हेलो साथीहरू नमस्ते। हिजो चाहिँ बिर्तामोडमा आशिका तामाङ आएर चाहिँ बाटोमा फ्यालेको मधुको फोहोरको खोल चाहिँ टिप्नु लाउनु भएछ, त्यो चाहिँ एकदमै राम्रो कुरा लाग्यो होइन। र अर्को कुरा उहाँले पनि यो के भन्छ, यो बाटोमा पार्किङ गरेको गाडीले चाहिँ दोकानहरू छेकेको पनि हेरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। पार्किङ कसरी गर्छ म त्यो तपाईँहरूलाई देखाउनु गइरहेको छु है त। सो साथीहरू देख्नु सक्नुहुन्छ है, गाडी पार्किङ गरेको यसरी होइन। अब यति धेरै गाडी पार्किङ हुन्छ नि होइन। अब यहाँ चाहिँ मोटरसाइकल पार्किङ गरिदिएको छ, यो साइड त मोटरसाइकलको होइन, अलिक बिस्तारै जाउँ न। सो अब यहाँदेखि हो स्टार्ट गाडी पार्किङ भनेको चाहिँ होइन। यहाँनिर कार पार्किङ लेखेको छ। अब यसरी बिच बजारमा कार पार्किङ गरिदिएको छ, यसरी कसैको दोकानभित्र छिर्ने बाटो पनि छैन हेर्नुहोस् है, मान्छे छिर्नुलाई पनि मुस्किल मुस्किल छ होइन। सो यति धेरै कार पार्किङ गरिदिएको छ बिच बजारमा। अब यो कार पार्किङलाई चाहिँ अलिकति मेन चोक भन्दाखेरि बाहिर लगेर पार्किङ गरिदिएको भए चाहिँ हामी दोकानेहरूलाई चाहिँ यस्तो असुविधा बेहोर्नु पर्ने थिएन होइन। सो त्यही हो, अब यस्तो कुराहरू पनि सम्बन्धित निकायसम्म पुगोस् होइन। जाउँ न यता कतै घुमेर। सो अलिकति अव्यवस्थित कार पार्किङ हुनु त अब यो व्यवस्थित भन्नु कि अव्यवस्थित भन्नु, राख्नु त व्यवस्थित तरिकाले नै राखेको हो, तर हामी यो लाइनको व्यापारीहरूलाई चाहिँ अति नै असुविधा भएको छ कार पार्किङले गर्दाखेरि होइन। सो हेर्नुहोस् न, त्यहाँ दोकानहरू छिर्ने बाटो पनि छैन, दोकानहरू केही देखिँदैन है। अब यसरी कहाँबाट छिर्ने यो दोकान होइन, अब दोकानै देखिँदैन। सो अब तनाव छ नि त। अब हिजो आशिका तामाङले यो गाडी पार्किङलाई पनि हेर्दिएको भए कति राम्रो हुन्थ्यो, खालि मधुको खोलको फोहोर टिपेर जानुभएछ, त्यो पनि राम्रै कुरा हो होइन। सो अब त्यही हो, अब यो कुरा पनि अब सम्बन्धित निकायसम्म पुगोस् है त। सो गाडीले दोकान छेलेर अनि ग्राहकहरूले चाहिँ दोकान नदेखेपछि अब दोकानको साहुहरूले के गरिबस्छ त, अब त्यो चाहिँ हेर्नु है त एकचोटि फेरि ट्याक्क लाएर ल। अनि बिनु के छ खबर? अनि गाडीले दोकान तिम्रो कतिको छेकिरहेछ? सो गाडी मान्छे छिर्ने ठाउँ छैन होइन, ए यस्तो च्याप छ है, मान्छे मुस्किलले जबरजस्ती छिर्छ। ट्याक्क दोकानमा हामी यसरी बस्नु परिरहेछ होइन। के गर्नु, हाम्रो बाध्यता छ, कसले सुनिदिने हाम्रो कुरा है। अब यो जो कहिले हेर्नु हुँदैछ, यदि तपाईँले सम्बन्धित निकायसम्म यो कुरा पुऱ्याउन सक्नुहुन्छ भने प्लिज पुऱ्याइदिनु होला होइन। यो चाहिँ मेरै पऱ्यो, खाली छ है, ट्याक्क लाएर। सो यता लिलु त देखिँदैन त हौ। अनि गाडीले दोकान कतिको छेलिरहेछ?
दोकान त दाजु अब यस्तै छ, गाडी सबै गाडी नै गाडी छन्।
गाडी नै गाडी छ, मान्छे छिर्ने ठाउँ छैन। ऊ ल हाम्रो दोकानको साउनी आइपुग्नु भयो, बल्ल बल्ल छिरेर है। ऊ तर्सिँदैछ भर्खर दोकान आइपुगेर। सो यसरी सबैजना बस्नु बाध्य छन् होइन। गाडीले सबै दोकान छेलेर ग्राहकहरूले दोकानै नदेख्ने अवस्थामा होइन। अब के गर्नु, के छ हौ? गाडीले दोकान छेरेर कतिको हामीलाई असर परेको छ भन्दै भिडियो बनाउँदै हिँडेको।
केले?
गाडीले दोकान छेलेर असर परेको छ कि छैन तपाईँलाई?
केही त देखिँदैन दोकानै।
केही त देखिँदैन दोकान होइन। अनि आज यसो विचार गर्दै थिएँ म, गाडी हेरेर म आफै छक्क परेँ क्या, कति धेरै गाडी क्या यो लाइनमा। अनि गाडीले दोकानै त देखिँदैन, अनि ग्राहक कसरी दोकानभित्र छिरोस्? अब यो गाडी भनेको यस्तो मुक्ति चोकको छेउमा यति बिच बजारमा यति धेरै गाडी पार्किङ छ। यो गाडीको पार्किङ चाहिँ अलिकति 2-3 किलोमिटर 5 किलोमिटर परतिर भए चाहिँ अलिकति हामीलाई सहज हुन्थ्यो होइन। सो सबै दोकानहरू म तपाईँहरूलाई देखाउँदैछु होइन, ट्याक्क लाएर। यही हो। अब घाम निकै चर्को छ, कहीँ दोकानमा मान्छे देखिँदैन, किन भन्दाखेरि गाडीले त केही त देख्नु दिएको छैन दोकान होइन। सो एउटा गाडीले एउटा दोकान झ्याम्मै छेकिहाल्छ, अनि त्यसपछि ग्राहकले नदेखे सकेपछि के गर्नु त? पल्लो दोकान चाहिँ बाइक पार्किङ हो पल्लो लाइनमा होइन। त्यो पल्लो लाइनतिरबाट मान्छे हिँड्छ, किनभने यता घाम पनि पऱ्यो, गाडी पनि पऱ्यो, सबै दोकान छेलेपछि अनि बिजोग भयो। सो यस्तै छ बिजोग हाम्रो होइन। सो यो गाडी पार्किङ गरिरहँदाखेरि यहाँनिर घन्टाको 10-15 रुपियाँ मात्रै लियो भने पनि अलिकति पार्किङ कम्ती हुन्थ्यो होला क्या, गाडीहरू आउने क्रम अलिकति कम्ती हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। अब फोकटमा पार्किङ गरेको छ, बिहानदेखि बेलुकासम्म गाडी हल्लिँदैन, वरपरकै दोकानहरूको पनि कति गाडी होला होइन। मान्छेले यहाँ गाडी पार्किङ गरेर कहाँ कहाँ पुगेर आउला आफ्नो काम सकेर होइन। यो घन्टाको शुल्क लिने हो भने चाहिँ अलिक कम हुन्थ्यो होला। यहाँ फोकटमा त दिनभरि पार्किङ गरिहाल्छ, घन्टाको 10-15 रुपियाँ मात्रै शुल्क लिइदिने भए पनि दुई चारवटा गाडी कम्ती हुन सक्थ्यो। सो त्यही हो, हाम्रो अलिकति एकदम हामी व्यापारीको, यो लाइनको व्यापारीको पीडा चाहिँ यही छ होइन। मान्छे पनि छिर्नु सकिँदैन क्या यो ठाउँबाट, मान्छे पनि छिर्नु सकिँदैन। यस्तो यस्तो अलिअलि कुनै कुनै ग्यापिङ हुन्छ जहाँबाट चाहिँ जबरजस्ती हामी मान्छे छिर्नु सक्छौँ। अनि एक त मान्छे छिर्नु सकिँदैन, त्यही माथि गाडीले छेकेर दोकान देखिँदैन, अनि कहाँबाट होस् त व्यापार। गाह्रो छ हजुर, गाह्रो छ। सो अनि जो कोहीले यहाँसम्म भिडियो हेर्नुभयो अनि सोचिरहनु भएको होला अब यो फुटपाथबाट मान्छे हिँड्छ होइन, अब यो फुटपाथबाट यता त गाडी देखिहाल्छ नि भन्ने, ए सरी दोकान देखिहाल्छ नि भन्ने तपाईँले सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई एउटा जानकारी पनि दिइहालौँ। यो साइड भनेको चाहिँ पश्चिमपट्टि फर्केको साइड हो होइन, र धेरै नै कम्ती मान्छेहरू चाहिँ यो लाइनबाट हिँड्नु सक्नुहुन्छ। एज you can C है, धेरै नै कम्ती मान्छेहरू हिँडेको देख्न सक्नुहुन्छ, किनभने यतातिर घाम पर्छ क्या यो पश्चिमपट्टि फर्केकोले गर्दाखेरि। र धेरै जसो मान्छेहरू पल्लो लाइन चाहिँ शीतल भएकोले गर्दाखेरि चाहिँ पल्लो लाइनबाट सरर हिँड्नुहुन्छ होइन। अनि त्यो लाइन हिँडिरहनु हुँदाखेरि चाहिँ यो लाइनतिर फर्किँदाखेरि चाहिँ दोकान केही पनि देखिँदैन यो गाडीले गर्दाखेरि। अब तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ धेरै पातलो मान्छे हिँडिरहेको यो लाइनबाट होइन। सो पल्लो फुटपाथबाट चाहिँ ज्यादा मान्छे हिँड्नुहुन्छ र यतापट्टि फर्केर हेर्दाखेरि चाहिँ दोकानै यो गाडीले गर्दाखेरि सबै छेकेको अवस्था हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यो गाडीको कारणले दोकान छेकिन्छ र ग्राहकहरू पनि घामले गर्दा यो बाटो नहिँड्नु भएकोले गर्दाखेरि चाहिँ हाम्रो दोकान ओझेलमा परिरहेछ है त। यो लाइनको दोकान सबै ओझेलमा परिरहेछ। अब यसो रेगुलर कस्टमर चिनजानहरू चाहिँ अब आउनुहुन्छ, तर फ्लाइङ कस्टमरहरू हुन्छ नि जुन यसो दोकान खोज्दै कहाँनिर पाउँछ सामान भन्दै खोज्दै हिँड्नेहरू चाहिँ उहाँहरूले चाहिँ यतापट्टिको लाइनको दोकान देख्नलाई चाहिँ निकै नै गाह्रो परेको अवस्था। सो त्यही हो, यो अलिकति यो हामीलाई परेको अलिकति अप्ठ्यारोपन चाहिँ आज मलाई देखाउनु मन लाग्यो होइन। सो त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूमध्ये कोही कसैले पनि यो कुरालाई सम्बन्धित निकायमा पुर्याउन सक्नुहुन्छ भने चाहिँ प्लिज यो कोसिस गरिदिनु होला। यो गाडी पार्किङलाई चाहिँ अलिकति 2-4 किलोमिटर पर सारिदिनु पाए चाहिँ यो मेन बजारको दोकानेहरूलाई त्यति असहज नहुने थियो होइन। अब यहाँ भाँडा पिटेर भाँडा तिरेर बसाइ मात्रै भएछ, यहाँनिर व्यापार धेरै नै कम्ती देखिन्छ, अघि मैले तपाईँलाई देखाइहालेँ। सो अलराइट, आजको भ्लगलाई म यहीँ समाप्त गर्दैछु। भोलि अर्को भ्लगमा फेरि भेट्नुपर्छ। So till then take care of yourself, stay safe, stay healthy, bye bye.